नमस्ते अनि गुड मर्निङ साथीहरू, आज पनि मैले सदाको जस्तै नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, काठमाडौँ महानगरपालिकामा भइरहेको कामहरू, बालेनजीले गर्नुभएका कामहरू सायद कतिजनालाई मनपर्छ र कतिजनालाई मन परेन र कतिजनाले विरोध गर्नुभएको छ भने कतिजनाले चाहिँ उहाँलाई सपोर्ट गर्नुभएको छ। आउनुहोस्, सपोर्ट गर्ने मध्येमा मेरो भनाइ कस्तो रहेको छ। साथीहरू, एउटा लडाइँमा उत्रिएको एउटा फौजीले कुनै पनि दुश्मन हेर्दैन, जे अगाडि भेट्यो जसले उसलाई बाधा अर्चनाहरू दिन्छ त्यसैलाई चाहिँ उहाँले चाहिँ टार्गेट गर्नुहुन्छ, जो सिपाही हुनुहुन्छ उहाँले। जस्तै एउटा बालेन शाह पनि एउटा विकास गर्छु भनेर चाहिँ फिल्डमा उत्रिसक्नु भएको छ र उहाँले पनि अब उहाँलाई बाधा अर्चना दिनेहरूलाई उहाँले हेर्नु हुँदैन, किनभने जो आफ्नो होस् चाहे बिरानो होस्, चाहे ठुला होस् चाहे साना होस्, चाहे नेता होस् चाहे जनता होस्, चाहे आफ्नो होस् चाहे बिरानो होस्, उहाँले एकनासै उहाँले चाहिँ आफ्नो कार्यहरूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। र त्यसरी आफ्नो मान्छे हेर्दै जाने र नेताजीहरूको मान्छे हेर्दै जाने हो भने सायद विकास हुँदैन, परिवर्तन हुँदैन। एउटा युवाले केही गर्छु भनेर चाहिँ अगाडि सरिराखेको अवस्थामा कतिपय युवाहरूले विरोध गर्नुभएको छ, त्यो गलत नै छ। किनभने गरिबको विकल्प ठेला राख्नु हैन, अवैध संरचनामा व्यापार गर्नु मात्रै पनि त होइन नि त, अरू पनि छन्, अरू विकल्प पनि त हेर्न सक्नु पर्यो, हेर्न पर्यो होइन। र त्यस्तै कारणले अब मेरो कोही छैन केही छैन भनेर चाहिँ अगाडि चाहिँ एक्सक्युज दिँदै जाने हो भने त सायद हुँदैन। त्यो भएको हुनाले जसरी हुन्छ परिवर्तन चाहिएको छ। काठमाडौँमा मात्र होइन, भोलि अरू ठाउँमा पनि त्यस्तै मान्छेहरू निस्किन पर्छ र गर्नुपर्छ भन्ने मेरो मुख्य धारणा हो। र त्योभन्दा अझै जटिल त हाम्रो बालेनजीको कामलाई चाहिँ कसैले पनि बाधा अर्चन नदियोस् होइन, काम धमाधम होस् भन्न म चाहन्छु। तपाईँहरूले के चाहनुहुन्छ मिठो कमेन्ट मार्फत जानकारी गराउनु होला। म त्यसै तपाईँहरूको कमेन्ट मार्फत नै फेरि म अर्को भिडियो बनाउने छु। हुन्छ, आजको भिडियो मार्फत म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।